अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईँको जीवनमा तपाईँले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।
यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतारचढाव पनि बराबर, बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खामा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर संगीता स्वेच्छाको पखालिएको सिउँदोको निरन्तरता नै क्रमशः छ। जस्तै भए पनि राहुल सन्ध्याको भाइ मायाले ओतप्रोत बनी सारा व्यथाहरू बिर्सिन भनौँ या सम्झनाले व्याकुल बनिन्। त्यसपछि राहुललाई सोधिन्, राहुल तिमी यहाँ यस्तो काममा? हो दिदी, बाबुआमाको मृत्युपछि म अनाथ भएँ, पेट पाल्ने कुनै बाटो देखिन, तर त्यही पेसाले मैले आफ्नी दिदी पाएँ। राहुल तिमी यो के भन्दैछौ? काका काकी यति छोटो अवधिमा मृत्यु, यो कसरी हुन सक्छ? सन्ध्याले विचलित हुँदै भनिन्, हो दिदी, यो सत्य हो। राहुलले अनुहार अँधेरो बनायो। उसको आँखाबाट दुई थोपा आँसु टुप्लुक्क झरे। दिदी, तपाईँ एक निर्दोष मानिसलाई मेरा बाबुआमाले अत्याचार गर्नुभयो। त्यसको फलमा मेरा बाबुआमा दुवैलाई जीवनले हत्या गरिदियो। हामी अनाथ भयौँ दिदी, हामी आज अनाथ भयौँ। हत्या अनि जीवनले? सन्ध्याले अनुहार रातो बनाउँदै सोधिन्। लामो कहानी छ दिदी यसको, राहुलले भन्यो। मैले आफूलाई त्यस्तो घोर अपराध गर्दा पनि केही सहेकी थिएँ। म पनि त्यस अपराधीको हत्या गरिदिनेछु। मेरो लक्ष्य नै जीवनको मृत्यु हुनेछ। सन्ध्या आवेशमा आएर चिच्याइन्। दिदी, बदला नै आत्मसन्तुष्टि होइन, मानिस भएर सहनशील हुनुपर्छ, रेवन्तले भन्यो। यस्तो अपमान र दुःखको घाउहरू बोकेर माफ गर्नु त दिदी, उसलाई सजाय हामीले दिनै पर्दैन, उता आजीवन कारावासमा छ, राहुलले भन्यो। हे भगवान, यी आत्माहरूलाई शान्ति दे। सन्ध्याले काका काकीको याद गरेर आँखा चिम्ली अनि आँसु झारिन्। मेरा काका काकी जस्तै भए पनि मेरा बाबुआमा पछिका बाबुआमा हुन्। मैले उहाँहरूको अन्तिम समयमा अनुहारसम्म देख्न पाइनँ, सन्ध्याले निराश भएर भनिन्। सन्ध्याका आँखाबाट झरेका आँसुबाट काका काकी प्रतिको ममता झल्किन्थ्यो। राहुल र सन्ध्या एक आपसमा भेट्दा निकै खुसी छन्। राहुल र सन्ध्या बीचको प्रेम 3 वर्ष अगाडि पनि त्यत्तिकै गाढो थियो र आज पनि त्यस्तै देखिन्छ। ऊ सन्ध्यालाई आफ्नी आमाले कुटेको सहन सक्दैन थियो, तर त्यति बेला राहुल असमर्थतालाई अगाल्न विवश थियो। एक्कासी होटलको केटा आएर सोध्छ, साहब क्या लाउँ? रेस्टुरेन्टको काम गर्ने छिटो अगाडि आएर सोध्यो, के खान्छौ राहुल, भोकाएका होला? रेवन्तले सोध्यो। तपाईँहरूसँगको भेटमा सबै भोक हरायो दाई। राहुलको मुखबाट तुरन्त वाक्य प्रस्फुटन भयो। फेरि सोध्छ, क्या चाहिए साहब? रेस्टुरेन्टको काम गर्ने चिट्लोले दोहोऱ्याएर प्रश्न गर्छ। 3 चाय और पुरी लाना, रेवन्तले भन्यो। राहुल मलाई माफ गर, मैले चाहँदा चाहँदै पनि तिमीलाई तुरन्तै भाइ भन्न सकिनँ, सन्ध्याले अप्ठ्यारो स्वरमा भनिन्। तर राहुल केही बोलेन। तपाईँलाई त 2 दिनमा 2 जना भाइ, रेवन्तले मधुर मुस्कानमा भन्यो। ठिकै भन्यौ, म भाग्यमानी रहेछु। सन्ध्या पनि हाँसिन्। राहुल, मलाई पनि माफ गर। रेवन्तले राहुलको कुममा आफ्नो दुई हात राखेर भन्यो। राहुल रेवन्ततिर फर्कियो। उसको कोमल स्वच्छ दुई आँखाले रेवन्तलाई केही क्षण हेरेपछि राहुल मुसुक्क हाँसेर रेवन्त र सन्ध्यालाई माफ गरिदिन्छ। होटलमा काम गर्ने टिटोले पुरी र 3 कप चिया ल्याइ पुर्यायो। रेवन्त र सन्ध्याले खानाको लागि हात बढाए, तर राहुल भने एकछिन हिचकिचायो। राहुल, लिउ न, सन्ध्याले मसिनो स्वरमा भनिन्। दिदी, यही हातले चोरी गरे तपाईँहरूमाथि। राहुलले बीचमै कुरा काटेर तलतिर हेर्दै सुक्क सुक्क गर्न थाल्यो। राहुल, तिम्रो भित्री भावनालाई म जान्दछु। परिस्थितिले मानिसलाई कताबाट कता पुर्याउँछ, त्यो तिमी र म दुवैमा लागू हुन्छ, सन्ध्याले भनिन्। त्यसैले त म भन्दछु, अनि पहिले खाऊ। रेवन्तले पुरी र चियाको गिलास टेबलमा राहुलको अगाडि सारिदियो। राहुलले हात बढाउँदा लाग्दा पहिले त एकछिन काम्यो, तर उसले पछि थक्न मानिकन खान थाल्यो। 2-3 देखि भोकाएको राहुलले पुरी र चिया एकैछिनमा सखा बनायो। दिदी, पहिले वीरगञ्ज जाउँ अनि उहीँ गएर खाना खाउला हुन्न? रेवन्तले भन्यो। हुन्छ, 3 वर्षपछि आफ्नो मातृभूमिमा पाइला टेक्न आँटेकी मलाई त साह्रै आतुर लागिसक्यो रेवन्त, सन्ध्याले भनिन्। त्यसैले त छिटो जाउँ भने भन्दै रेवन्त उठ्यो। लाएर अँध्यारै भइसकेछ, सन्ध्याले राहुलतिर हेर्दै भनिन्। उसलाई खुट्टाको घाउले गर्दा हिँड्न समस्या भइरहेको थियो। उसले आफ्नो पीडालाई सन्ध्या र रेवन्तको कारण भएको र उनीहरूले बढी अप्ठ्यारो मान्लान् भनेर सहेर हिँडिरह्यो। बाटोमा एउटा खाली रिक्सा परबाट आएको देखेर तिनैजना त्यहीँ अटिए। ओ रिक्सा, रेवन्तले हात हल्लायो। रिक्सा उनीहरूको ठिक अगाडि आएर रोकियो। तिनैजना रिक्सामा चढे। राहुललाई भने रेवन्तले काखमा राखेको थियो। तिनैजनाले बल्ल शीतलताको अनुभव गरे। सन्ध्याले राहुलको खुट्टामा बाँध्न आफ्नो चुन्नी च्यातेकी थिए। ती चुन्नी हावामा लहराइरहेको थियो। रक्सोलबाट वीरगञ्जतर्फ आउनेहरू केही टेम्पोमा, कोही टाँगामा त कोही रिक्सामा चढेका थिए। तर पनि वीरगञ्जतर्फ आउनेहरूमा रिक्साको संख्या ज्यादा नै थियो। दिदी, मलाई एक्लो छोडेर नजानुहोस् ल दिदी, राहुलले एक्कासी शून्यतालाई भङ्ग गर्दै प्रश्न गर्छ। राहुल, सन्ध्याले राहुललाई अँगालोमा हालिन्। वीरगञ्जको लज कोठाको वातावरण खुल्ला र स्वच्छ थियो। रेवन्तले सबभन्दा पहिले कोठाको दुवै झ्याल खोल्यो। झ्याल सडकपट्टि फर्केकोले तिनैजना एकक्षण झ्यालबाट वीरगञ्जको चहल पहल हेर्न थाल्छन्। रेवन्तले सुटकेसलाई खाटको छेउमा बिसायो अनि आफू खाटमा पल्टेर लामो श्वास फेर्यो। राहुल, सन्ध्याले खाटमा बस्दै भनिन्, हजुर, अब भन त काका काकीको हत्या कसरी भयो? सन्ध्याले व्याकुलताका साथ प्रश्न गरिन्। दिदी, मेरो आमा बाबुको हत्या म त्यो विभत्स दृश्य सहन पनि सक्दिनँ। भन न राहुल, के भएको थियो? सन्ध्याले आँखाभरि आँसु राखेर सोधिन्। तपाईँलाई थाहै छ दिदी, तपाईँको बिहे जीवनको घर बनाइदिन्छु भन्ने आश्वासनले भएको थियो। त्यो बिहे आमाको गहना र बाबुले ऋण काटेर नै सम्पन्न भयो। तपाईँ र जीवन वीरगञ्जबाट फर्किनुहुन्छ भनेर उहाँहरूले कैयौँ बाटो हेर्नु पायो। तर पछि ऋण बढेर उहाँले तिर्न नसके हामीलाई निकालिदिए। ऋण बढेकोले एक वर्षपछि हामी जीवनको खोजीमा यहीँ आयौँ। जीवनमा वास्तवमा अनाथ रहेछ र चिया पसलेले पालेको रहेछ। सङ्गत एकदम बिग्रिएको र बकमफुसे मान्छे भन्ने थाहा पाएपछि बुबाले आत्तिएर त्यही पसलेलाई जीवनसँग तपाईँको बिहे भएको बताउनु भयो। यो थाहा पाएर पनि ऊ विलाप गर्न थाल्यो। उसले जीवनले बिहेको कुरा नबताएको भए हुन्थ्यो भन्यो। त्यसपछि बुबा आमा निकै विचलित हुनुभयो। हामी त्यही होटल अगाडि लजमा नसकी नसकी पैसा तिरेर बस्यौँ। महिना दिन जति पछि बुबाले जीवनसँग त्यही होटलमा भेट भयो। बुबाले लजमा ल्याउनु भयो। म बाहिर खेल्दै थिएँ। बुबा र जीवनमा छलफल हुँदै थियो।
बुबाको स्वर झन् झन् ठुलो हुन थाल्यो। मेरो कानलाई कोठाको चर्कदो आवाजले आकर्षित गरायो। म जीवन र बुबाको वार्तालाप ढोकैमा बसेर सुनिरहेँ। म मेरो कानले धोका त खाएन भने चाहिँ टल्ल परिरहेँ। सन्ध्या दिदी, त्यति बेला तपाईँको बारेमा कुरा हुँदै थियो। मेरो मुटु झन् झन् उत्तेजित हुन थाल्यो। म ढोकामा बसेर सुनिरहेँ। बुबा भन्दै हुनुहुन्थ्यो, त धोकेबाज बेइमान, तेरो विश्वास कहाँ गयो? भन्, मेरो छोरी कहाँ छे? बम्बईमा दिदीको घरमा सुरक्षित छे, जीवनले हाँस्दै भन्यो। त झुटो बोल्दैछस्, एक महिनापछि फर्किने तेरो बाचा खै? बुबाले झन् उत्तेजित हुँदै भन्नुभयो। मैले सन्ध्यालाई बिहे गरेको थिएँ। यसको मतलब छैन कि तिमीलाई घर जग्गा दिउँ। जे गर्ने पनि ममा अधिकार छ। आखिर उनी मेरो पत्नी हुन्, पत्नी, जीवनले भन्यो। लगाम कस तेरो मुखमा, भन् मेरो छोरी कहाँ छे? बुबाले जीवनको कमिजको कलर समातेर तान्दै भन्दै हुनुहुन्थ्यो। मैले सन्ध्यालाई 30,000मा बेचिदिएँ। आखिर मेरो पेसा नै यही हो, जीवनले कुटिलताका साथ हाँस्दै भन्यो। के भनिस् पापी, फेरि भन् त। त गधा होस् गधा, मेरो कमजोरीको फाइदा उठाइस् तैँले। तैँले यसरी बेच्लास् भन्ने सपना म पनि चिताएको थिइनँ। हो हो, म पापी हुँ। बुबा पछिको बुबा भएर मैले छोरीलाई पैसाको लोभमा तसँग सम्झौता गरेँ, तर यसको मतलब खुल्ला बजारमा छोरीको इज्जतको लिलामी गर्नु थिएन। मैले छोरीको इच्छा नहुँदा पनि सिर्फ पैसाको लागि नाता र रगत बेचिदिएँ। तर त नालीको किरा होस्। मैले सन्ध्यालाई तँबाट लिलामी हुन बिहे गरिदिएको होइन। सन्ध्याको खुसी साथै हाम्रो उज्जवल भविष्य चाहन्थे, राहुलको भविष्य चाहन्थे, दरिद्रताबाट भाग्न चाहन्थे। तैँले विश्वासघात गरिस्, अन्याय गरिस् एक आदर्श नारीलाई। सन्ध्याले मलाई कहिले माफी दिने छैन भन्दै बुबा टाउकोमा दुई हात समातेर थचक्क बस्नुभयो। बुबालाई मैले त्यति बेला प्रथमपल्ट रोएको देखेको थिएँ सन्ध्या दिदी। यत्तिकैमा आमा आइपुग्नु भयो। मलाई ढोकामा उभिरहेको देखेर आमाले ढाडमा थाप लगाउँदै सोध्नुभयो, बाबु किन यहाँ उभिरहेको? म झसङ्ग भएँ। कता कताबाट खसे चाहिँ अनुभव भयो। म डरले आक्रोशित भएँ। मेरा आँखाबाट वर्षा चाहिँ आँसु झऱ्यो। मैले आमाको प्रश्नको केही जवाब दिन सकिनँ। जीवनलाई भित्र देखेर आमाले हँसिलो अनुहार पनि खिचिक्क बनाउनु भयो। बुबा र जीवनले हामीलाई ढोकामा देखेनन्। जीवन मुन्टो निहुराएर आफ्नो गल्ती स्वीकारे चाहिँ गरी उभिरहेको थियो। जीवन, तँलाई श्राप लाग्न छ एक नारीको। तैँले जिन्दगी भर पश्चातापमा जल्नु पर्नेछ, बुबाले आँसु झार्दै भन्नुभयो। यतिकैमा जीवनले, मैले सन्ध्यालाई बेचिदिएँ, मेरो पेसै त्यही हो भनेर टाँस लगाउँदै हाँस्यो। आमाको मुखमा यति बेला पसिना पसिनाले नित्रुक्क भएको थियो। यतिपछि भन्दै राहुलले लामो श्वास फेर्यो। अनि के राहुल? सन्ध्याले आँसु पुस्दै सोधिन्। पछि आमा कुदेर जीवनको सर्टको कलर समात्न पुग्नुभयो अनि गालामा एक थप्पड हान्नुभयो। जो चोर उसकै ठुलो स्वर, आमाले भन्नुभयो। त गधा होस् गधा, घाँस खाने पशु होस्, तमा मानवता भन्ने छैन भन्दै आमाले जीवनको कलर ताना तानै गर्न लाग्नुभयो। जीवनले आमाको हातलाई हटाउने प्रयास गरे, तर आमा पक्ली चाहिँ कमिज तान्दै गाली गर्दै हुनुहुन्थ्यो। जीवनले आमालाई बेसरी घचेट्यो। अगाडिको झ्यालको डन्डीमा ठोकिन पुग्नुभयो। आमा बेहोस हुनुभयो। आमाको टाउको फुटेर रगत बहँदै थियो। म चाहिँ आमा आमा भनेर चिच्याउँदै अगाडि पुगेँ। मेरो आवाज कैयौँ सुनेर पनि आमा उठ्नु भएन। आमा यतिखेर स्वर्गीय हुनु भइसकेको थियो। फुपा पागल चाहिँ हुनुभयो। त्यसपछि जीवन पनि डरायो। आमा अब रहनु भएन भन्ने पत्तो पाएपछि जीवन त्यहाँबाट भाग्यो। जीवनलाई लखेट्दै बुबा पनि दौडिनु भयो पछि पछि। म पनि अलि परेसम्म दौडिएको थिएँ। फेरि फर्किएर सडकमा आमाको अगाडि विलाप गर्दै रुन थालेँ। म फेरि बुबालाई हेर्न गएँ।
सडकमै जीवनको हातमा चक्कु थियो। जीवनले बुबालाई धम्किदियो, तर बुबाले चक्कु समातेर लछार पछार गर्न थाल्नुभयो। बाटोमा मान्छेहरूको भिड लागिसकेको थियो। म त्यहाँ पुग्दा बुबाको पेटबाट रगत बगिरहेको अनि पीडाले छटपटाइरहनु भएको देखेँ। जीवनको आँखा राता राता थिए। उत्तेजित उसको अनुहार मलाई कसाईको जस्तो लाग्यो। पुलिस पनि आइपुग्यो। बुबा पनि यस संसारबाट टाढिनु भयो। पुलिसले जीवनलाई हातकडी लगाइदियो। भिडका मान्छेहरूले जीवनलाई समातेर राखेका थिए। म बुबाको नजिक गएँ। मलाई अनाथ पारेर बुबा मुमा पर्न गुनुभयो। यही वीरगञ्ज दिदी, जहाँ म टुहुरो भएँ। जीवनले आफ्नो सुखी परिवारमा डढेलो लगाइदियो। दिदी, म अनाथ भएँ। म एकैछिनमा अनाथ भएँ, राहुलले रुँदै भन्यो। राहुल, तिमी कसरी अनाथ हुन्छौ दिदी भइकन पनि? सन्ध्याले राहुलको आँसु पुछिदिन्। दुवैजना एकछिन पक्क पर्दछन्, रुँदै अङ्कमाल गर्छन्। रेवन्तले पनि आँखा रसिलो बनाउँछ। रेवन्तले घडी हेऱ्यो। रातको 1 बजिसकेछ। वीरगञ्ज बजार शून्य थियो। रेवन्तले चिया लगायो। कति बज्यो? निकै ढिला भए जस्तो छ, सन्ध्याले भनिन्। 1 बजिसक्यो, रेवन्तले जवाब दियो। बाफ्रे, भोलि बिहान बस पक्राउनु छ काठमाडौँ जान, राहुलले भन्यो। तिनैजना अनेक कल्पना गर्दै रातको 1 बजे सुत्छन्। सन्ध्या भने पल्टिए पनि निद्रा त्यत्तिकै हिरो लाग्दैन। उनी निनाउँछिन् अनि बेला बेलामा डरले तालिँदै उठ्छिन्। यस्तै गरिकन रात बित्यो। बिहानको बसमा तिनैजना काठमाडौँ प्रस्थान गर्छन् र बसमा बिहानी पख भजन बजिरहेको थियो। दिनहरू एकपछि अर्को गर्दै 6 वर्ष बित्यो। भाइटिकाको दिन सन्ध्याले रेवन्तको बाटो कुरिरहेकी छिन्। राहुल सन्ध्यालाई निकै प्यारो छ। ऊ पढ्न लेख्नमा तेज छ। उनले राहुललाई डाक्टर बनाउने विचारमा छिन्। उनको जीवन अनेक सङ्घर्ष र कष्टदायक भए पनि कहिले निराश भएनन्। कुनै बेला निराश हुन थालिन् भने रेवन्तले सङ्घर्ष गर्न प्रेरित गरेको पाउँथिन्। सन्ध्याले एक हप्ता अगाडिदेखि नै सामानहरू ठिक पारेकी छिन्। सन्ध्याले आफ्नो देशमा सङ्घर्ष गर्दा जानकी देवीको घरमा सुखसँग बसेको भन्दा पनि बढी खुसी लाग्दछ। सन्ध्या दिनभरि नारी आश्रममा काम गर्छिन्। राहुल पढ्नमा व्यस्त। रेवन्तले यसपालिको भाइटिका छैटौँपल्ट थाप्न आँटेको टिका हो। राहुलले एसएलसी दिनेवाला छ। रेवन्तले सन्ध्यालाई विकासको इच्छा पूरा गर्ने सल्लाह दिएको छ। त्यो इच्छा एउटा उपन्यास लेख्नु थियो। सन्ध्याले भाइटिकाको दिन साधनहरू ठिक पार्दा पार्दा रेवत आइपुग्छ। सन्ध्या प्रफुल्ल मुद्रामा छिन्। दुखी र गरिबहरूको सेवामा आफ्नो दुःख भुल्दछिन् सन्ध्या। रेवन्त सरासर सन्ध्याका अगाडि आइपुग्छ। अझै सकिएको छैन? रेवन्तले मेचमा बस्दै भन्यो। सकियो, किन हतार छ र? सन्ध्याले रेवन्ततिर फर्कँदै भनिन्। हतारै भन्नु पर्यो। आज त तिम्रो हतारको बस चल्नेवाला छैन यहाँ। पुरा 3 घन्टा लगाएर टिका लगाउँदैछु। तपाईँको इच्छा। रेवन्त हाँस्छ। कोठा एकछिन सुनसान हुन्छ। रेवन्तले कोठाको वरिपरि नजर दौडाउँछ। फलफुल र मिठाईहरूले कोठामा मकमक बास्ना आइरहेको छ। सुपारी र गोदावरी फुलले त कोठाको झन रहरलाग्दो स्वरूपमा देखिन्छ। सन्ध्याको हँसिलो अनुहारमा दुःखहरू सलबलाइरहेको रेवन्तले सजिलै अनुमान लगाउन सक्दछ। सन्ध्याले राहुलको भविष्यलाई लागि आफ्नो सम्पूर्ण खुसीहरू बलिदान दिई नारी आश्रममा काम गर्छिन्। त्यही पैसाले राहुललाई बोर्डिङमा बोर्डर गराएकी छिन्। राहुल नारी आश्रमकै अफिस कोठामा बसेर किताब पढिरहेको छ। उसको जीवनमा सन्ध्यासँग रक्सोलमा भेट भएपछि फुर्सद भएन। आफ्नो उज्जवल भविष्य र दिदीको इच्छा साकार तुल्याउन दिन र रात नछुटाई मेहनत गर्दछ। रेवन्तले सोच्दा सोच्दै अचानक सोध्न पुग्छ, राहुल खोइ त दिदी? पढिराखेको होला, बोलाउँ त? हुन्छ। रेवन्त अफिस कोठामा पुग्यो। राहुलको पढाइमा लगनशीलता देखेर रेवन्तले उसको उज्जवल भविष्य देख्छ। राहुल, रेवन्तले ढोकाबाटै राहुललाई बोलाउँछ।
हजुर, राहुलले आफ्नो आँखालाई किताबबाट हटाउँदै भन्छ, कति पढ्छौ? मलाई त लाग्दैछ तिमीलाई टीका टाप्ने फुर्सद पनि छैन। राहुल हाँस्दै किताब बन्द गरेर उठ्छ। सन्ध्याले फुलमाला पहिराइन्। रङ्गीचङ्गी टीकाले दुवैको अनुहार उज्यालो थियो। सन्ध्याले राहुल र रेवन्तको लागि थुप्रै आयु र सुस्वास्थ्यको कामना गरिन्। भगवान, मेरो सम्पूर्ण उमेर मेरा भाइहरूमा बाँडिदेऊ, सन्ध्याले दुई हात जोडेर माथि हेरेर भनिन्। हामी दुवैको उमेर दिदीमा लागोस्, रेवन्तले सन्ध्याको हात झारिदिँदै भन्छ। त्यसपछि तिनैजना एकछिन अट्टास लगाएर हाँस्छन्। पोल्टाभरि दुःखको पोका पारी सन्ध्याले राहुललाई साइन्स पढाइन्। भन्दा भन्दा उसको क्याम्पस जीवन पनि सकियो। विदेश पढ्न जाने तर्खरमा ऊ मन्त्रालय गएको छ। सन्ध्या व्याकुल छिन्। राहुलले छात्रवृत्ति पाओस् भनेर नारी आश्रमकै सानो मन्दिरमा गई प्रार्थना गरिन्। जबसम्म राहुल फर्केन उनी त्यहाँबाट हटिनन्। प्रार्थना गरिरहन्, केवल प्रार्थनामै अटल रहिन्। राहुल पनि खुसीको खबर सुनाउन त्यहीँ आइपुग्यो। सन्ध्याले राहुललाई हेरिन्। राहुलको व्यक्तित्व निकै प्रशंसनीय थियो, तर उसको आँखामा पहिलेको जति तेज थिएन। सन्ध्याले पूजाको थालीबाट टीका झिकेर लगाइदिन्। राहुलले आँखाभरि हर्षको आँसु पर्यो। राहुल, मेरो सपना, सन्ध्याले बीचमा अड्किन्। पुरा हुँदैछ दिदी। हो दिदी, यो सब तपाईँको then हो भन्दै राहुलले सन्ध्याको चरण स्पर्श गर्न निहुरियो। ओहो हो, यो के गरेको यस्तो? यो त तिम्रो मेहनतको फल हो। तिमी डाक्टर बनेर आऊ, समाजको सेवा गर, बस मलाई सन्तुष्टि भइहाल्छ। म जान्दछु दिदी, तर यदि बाटो बिराउन थाले भने पनि तपाईँको आह्वानले मलाई जरुर फर्काउनेछ। वर्षको एकचोटि त आइहाल्नेछु, दिल्लीसम्म नहो। आफ्नो लक्ष्यबाट विमुख हुने कुरातिर चाहिँ कहिले नलागेस्, सन्ध्याले राहुलको ढाडमा थाप दिँदै भनिन्। राहुलले जाने दिन नजिकिँदै जाँदा उसको पनि मन खिन्न छ। वीरगञ्जमा आफ्नो चोरी पेसादेखि आफू खडा भएको स्थानसम्म राहुलले चौरमा बसेर सोचिरह्यो। सन्ध्याले आफूलाई नयाँ जिन्दगी दिएकोमा ऊ आभारी प्रकट गर्न कुनै वस्तु नै अभाउँदैन। डाक्टर बनेर आएपछि दिदीको अनुसरण गर्नेछ, दुखी र गरिबको सेवा गर्नेछ, यसैमा आफ्नो सम्पूर्ण जीवन बिताउनेछ। राहुल बेचैन छ। के मसँगको विदाई दिदीले सहन सक्नुहोला त? राहुल सोच्दै थियो। सन्ध्याले पछाडिबाट बिस्तारै आएर राहुलको टाउकोमा हात राखिन्। राहुल झसङ्ग भयो, पछाडि फर्क्यो। सन्ध्याको आँखामा आँसु थियो। दिदी, तपाईँको आँखामा आँसु? हो राहुल, यो खुसीको आँसु हो। मेरो सपनाले बाटो भेटेको छ। तिमी डाक्टर भएपछि मेरो सम्पूर्ण इच्छाहरू पुरा हुनेछ। मेरो जीवनको सार्थकता नै तिम्रो लक्ष्य प्राप्ति हो। म जान्दछु दिदी, तपाईँको मनमा वा जीवनमा आँच आउने कुनै गलत कदम उठाउने छैन। तपाईँको खुसीको लागि आफ्नो सम्पूर्ण खुसीहरू पनि बलिदान गर्नेछु दिदी। तिम्रो खुसी नै मेरो खुसी हो दिदी। राहुल, तिमी डाक्टर भएपछि गरिबहरूलाई कहिले हेलाको दृष्टिले नहेर्नु है। त्यो त सब ठिक छ दिदी, तर म तपाईँको उपन्यासलाई प्रदान गरिने पुरस्कारको अनुहारसम्म हेर्न असमर्थ छु। भव छोडिदियो कुरा, तिमीले आफूले पाएको छात्रवृत्ति कि मेरो पुरस्कारभन्दा कम छ र? मैले कम भनेको कहाँ हो र दिदी? तपाईँले पुरस्कार लिनु त यी मेरा दुई हातहरू ताली पिट्नको लागि कहाँ आउन असमर्थ छ पो भनेको त। तिमी मेरो लागि यति माया दिन्छौ, खुसी दिन्छौ, बस तिम्रा दुईटा शब्दहरू नै मेरो लागि काफी छ भाइ, मेरो लागि काफी छ। एउटा कुरा दिदी, म अचम्मित छु। मैले तपाईँको कहानी एक समयको नापक उपन्यासले पुरस्कार पाउला जस्तो लागेको थियो, किनकि त्यसको लेखन शैली र भाषाले मलाई बढी रोमाञ्चित तुल्याएको थियो। जिन्दगी पनि उच्च स्तरीय छ। अनि यो पुरस्कृत हुनुमा के आपत्ति छ र? मैले आपत्ति कहाँ जनाएको र दिदी? तपाईँको एक एक उपन्यास पुरस्कृत होस् त्यो पो चाहन्छु त। तपाईँको उपन्यासको मार्मिकताले मुटु नै छुन्छ, राहुलले भन्यो। सन्ध्याले नारी आश्रमको सम्पूर्ण जिम्मेवारी बोकेकी थिइन्। आफ्नो दुःखबाट पीडित लक्षणहरूलाई समेटेर साहित्यिक क्षेत्रमा उत्रिन्। नारी प्रधान उपन्यास लेखेर समाजमा नारीलाई सतर्क गराउने र सहानुभूति दिएर कर्मक्षेत्रमा उतार्न सक्दो प्रयास गर्छिन्। एक हप्तापछि सन्ध्याको मुटुमा अचानक छाया पर्दै गयो। राहुलको प्रस्थानको दिन उनले गाभरि आँसु पारी बिदा गर्नेछिन्। राहुलले सुटकेस मिलाउँदै थियो। सन्ध्या कपाल कोर्दै कोठामा पसिन्। राहुल, हजुर। सन्ध्याले मुटुमा नैराश्यताको बादल हटाई राहुललाई बिदा गरिन्। कता कता सन्ध्याले आफूलाई भाइको अभावमा एक्लो महसुस गर्न थालिन्। कता कता आफूलाई राहुलको पाइएन, आफूले आमाले गरेको कर्तव्यको बोध गर्न थालिन्। मनमा नै सोध्न थालिन्, आमालाई सम्झिन् अनि आमाको पीडालाई आफ्नै मनभित्रबाट यसरी सम्झिन चाहिन्। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर संगीता सुवेक्षजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सीएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदोको निरन्तरताको सारांशसहित यहाँहरूसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।